अब सत्य बोल्नुपर्छ। अब सत्य, अब भन, भन, त कहाँ हो? त कहाँको, कहाँबाट आएको त भन? तेरो घर कहाँ भन? तेरो जग्गा कहाँ छ यहाँको? जल्दी बता, जल्दी जल्दी बता, जल्दी।
दर्शकवृन्द, यो कहाली लाग्दो दृश्य तपाईँले देखिरहनु भएको छ। एकजना भारतीय आर्मी हुनुहुन्छ, उहाँ सुभाष गुरुङ हुनुहुन्छ र उहाँ चाहिँ यति बेला नेपाल आइरहनु भएको छ। 600 वर्ष पछि उहाँको पुनः जन्म भएपछि उहाँ आफ्नो शाखा सन्तान अर्थात् पुस्ता र झाँक्री थान खोज्नका लागि प्युठानसम्म जाने क्रममा उहाँ हामी माझ भेटिनु भएको छ र उहाँले चाहिँ यस्तो यस्तो बिरामहरूलाई उहाँले उपचार गर्नुहुन्छ। सुन्दा पनि कहाली लाग्दो यो एउटा दृश्य छ। र यति बेला भने सुभाष जुन गुरुङ हुनुहुन्छ उहाँ चाहिँ यति बेला शिवशक्ति बाबासँग भेट यसरी भएको छ र उहाँहरू बिचको यो कुरा यति बेला हामी तपाईँहरू माझ राख्न चाहन्छौँ। र यहाँ आइसकेपछि उहाँले वार्निङ दिइसक्नु भएको छ, उहाँको दृश्य शक्तिले हेरिसक्नु भएको छ कि यस ठाउँमा एकजना युवा अकालमै ज्यान जाँदैछ भनेर उहाँले वार्निङ दिइसक्नु भएको छ।
दिनेले दिन्छ, नदिनेले दिँदैन। पैसा नहुनेलाई गाडी भाडा दिएको छु, चामल नहुनेलाई चामल किन्ने पैसा दिएर नि पठाएको छु यही ठाउँबाट।
त्यो पैसा चाहिँ कहाँदेखि आउँछ? तपाईँको जागिर छ?
त्यो पैसा त कहाँबाट आउँछ? यो त सब उपरवालाले लाउरे होइन, सब दिइराख्नु छ उहाँ।
तपाईँ लौरे हो?
महालक्ष्मीले दिइराख्नु छ, भर्र झार्दैछ, अझै झर्दैछ। अब लब लब ए यहीँ सबै यहीँ हुनुहुन्छ नि, अब देख्नु भएको छैन तपाईँहरूले।
कहाँ कहाँ छ लक्ष्मी चाहिँ कहाँ छ? ए त्यसो चाहिँ हो।
पुरा घुम्दैछ पैसा यसरी फिन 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 घुम्दैछ अहिले यहाँ माथि। अब राम्रो गर्दै जा अनि तँलाई यो पैसा आउँछ भन्दैछ।
ए
अरूसँग किन मागिराख्नु पर्यो होइन? आफै आउँदैछ पैसा, आफै ढ्याक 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 ठ्याक हान्ने, त्रिशुलले गम्मै हानिदिने, रगतै निकालिदिने।
आफै आउँदैछ। के भन्नु छ हौ?
ल अस्ति नलपरासीकोलाई रगतै निकालिदिएपछि त छोड्छु भनौँ।
भन
यहाँ बकायो त यहीँ नि यहीँ।
कहाँ हौ? त्रिशुले घोपिदिनु हो?
ए घोचिदिन्छु त म त।
होइन होला।
फेरि घोचिदिने भनेर यसरी खपे होइन, मन्त्रले घोच्ने हो, रगत निकाल्ने यसरी तर कहाँ त्यसरी हो त, रगतै निस्किन्छ त।
ए रगतै निस्किन्छ होइन ल गुरु
उसकै मान्छेहरूलाई सोध्नुहोस्।
होइन।
मेरो काम भन्छ उसलाई बचाउने। यहाँबाट अलिक यहीँ भन्दैछु, अहिले भन्दैछु, जानुभन्दा पहिला यहाँबाट नानी अलिकति गाडी घोडा अलिकति स्पिड चलाउँदो रहेछ, अलिकति बचेर हिँड्नु, यो ठाउँमा अलिकति बचेर हिँड्नु, दुर्घटना हुनसक्छ। आमालाई नटेर्ने, बाउलाई नटेर्ने हिँड्ने रहेछ, अलिकति बचाइदिनु। बस त्यति हामी जस्तो देख्छौँ त्यस्तै बोल्छौँ। अलिकति नटेरेर हिँड्ने रहेछ, बाबुआमालाई ठगेर यो इलाकामा अलिकति बहुतै एकदम चञ्चल टाइपको छ, ग्रह जस्तो छ, चञ्चल लागेको छ भन्यो भने त्यसको कोही ठेगाना छैन, अलिकति बचेर हिँड्नु पऱ्यो त्यसलाई कि दुर्घटना हुनसक्छ।
यो एरियामा यो अहिले हामी बसेको
मैले भन्दाखेरि पहिला बादमा भइसकेको चाहिँ बचाउने मेरो यही काम हो। कहाँ पहिरो जान्छ, कुनै दिशामा पहिरो जानु आँटेछ, हामी त्यो पहिला प्युठानमा बस्दाखेरि लो है आज यस्तो यस्तो दिशाहरू पहिरो जानु चाहिँ त्यहाँ फल्नामा चल्यो बाँच्नु, त्यो मेरो झाँक्री काम त्यो हो। हामी सत्यता परमात्मा परमेश्वरले गुरु ज्ञानले हामीलाई जति उत्पत्ति गरेछ भने हाम्रो काम त्यो भन्छ होइन। त म सत्यतामा हिँड्छु कि मान्छेलाई कसैले बिगारेछ भने हेरोस्, प्रत्यक्ष रूपमा हेरोस् कि उसको शरीरमा के छ, नबसो हो नि। त्यतिकै ठगेर मात्रै भूत प्रेत लागेछ यसलाई वा धामी धेरै किसिमको छ यो होइन।
हेर्नु त एकचोटि हेरिदिनु
यहाँ मैले हुँदैन, मैले हात हेर्न मैले पहिला पनि भने, म जग्गामा आएँ, जुन ठाउँमा आएँ नै मैले अघि नै हेरिसकेँ।
होइन, एकचोटि हेरिदिनु न गुरु।
मैले पनि तपाईँहरूले जबरजस्ती हेर भने त्यस्तो होइन। हामी प्रत्यक्ष रूपमा जब भने नि म हेरिसकेँ, यहाँ जग्गा आइसकेँ, थेकिसकेँ, थाहा पाइसक्यो होइन। उनलाई एउटा ज्ञान भगवान्ले परमात्मा परमेश्वरले ज्ञान दिनुभएको छ, राम्रो गरेको फेक होइन, राम्रै चल्दैछ।
फेक त होइन नि, फेक त होइन नि उहाँ गुरु।
कर्मको अनुसार, भाग्यको अनुसार, विधि विधानको अनुसार उसको गर्नु पर्थ्यो। यो अघि कर्मको अनुसार उसको जो प्रतिसाद थियो भयो। अहिलेको जो छ भगवान्को लाइनमा, अन्तरात्मा पवित्र आत्मा परमेश्वरको लाइनमा जाने चाहिँ अति उत्तम हो। र यस युगमा के हुन्छ, एउटा यो कलियुग छ, त्यसमा चाहिँ किन अलिकति पाप हुन्छ। म तपाईँहरूलाई सत्य कुरा भन्छु, म जब सत्य रास्तामा हिँड्छु त मलाई के छ, मैले घर परिवार मैले छोड्नु पर्थ्यो। मलाई सत्यताको ज्ञान भइसकेको थियो, सत्यताको ज्ञान भइसकेको थियो, मैले घर परिवार छोडेर हिँड्नु पर्थ्यो। किन भन्दाखेरि यो सब मोहमाया हो।
हो।
मेरो बुढी, मेरो छोरा, मेरो आमा, मेरो बाउ होइन, कति दिन तक र 2 दिन तक। अब हेर्नु मान्छे मर्छ, गुवा गुवा रुइरहेछ है, जस्तै त्यो पनि त्यसको साथमा जाने होला जस्तै। 13 दिनको पासमा काम खत्तम भने हाँसेर मजा गरेर छैन त, त्यही घरमा रुइरहेछ, त्यही घरमा फेरि 13 दिनको बादमा हाँसेर बसिरहेछ। किन यस्तो? त्यसको यो मोहमाया हो।
तर तपाईँ चाहिँ एउटा उहाँको भन्दा अचम्म खालको तपाईँको कहानी छ होइन।
बुझ्नुभयो नि?
तपाईँ एउटा चाहिँ फौजी, एउटा लौरी पनि हुनुहुन्छ होइन। तपाईँले काम नै आयो, तपाईँ विभिन्न तरिकाले जङ्गल पस्नुभयो होइन। त्यो बावजुद पनि तपाईँले चाहिँ जागिर लौरेको जागिर खाइराख्नुपर्छ, यो अप्ठ्यारो होइन र?
नै यस्तो नि कर्मको अनुसार भाग्य विधि विधानको अनुसार कर्ममा के लेखेको छ उसको होइन। अब सपोज भन्छु मैले यहाँ अब कोही केटाकेटी यस्तो छ, कोही एक्सिडेन्ट दुर्घटना भएर मर्नु आँटेको छ, हो मेरो कोही धामी हुन्छ, त्यसलाई आफै राम्रो गर्ने अरू आफै बिगार्ने हालिदिने हुन्छ।
बिगार्ने
त्यो चाहिँ नगरौँ होला। अगर त्यस्तो भएको भए पुरा बिगार्छ, अगर त्यस्तो भएको भए म हान्थेन।
आफै पनि बिगार्छ धामीले। त्यस्तो धामीले त फेरि सिस्नो पानी लाएर चाहिँ दह्रो खानुपर्ने हो नि त फेरि।
नै अब कसरी थाहा पान्छ र होइन, कसरी थाहा पान्छ?
यो साँच्चै बान हानी हानी भन्ने खालको चाहिँ के हो?
बान
अस्ति एकजना मऱ्यो झाँक्री होइन, त्यसले बान हान्यो भन्छ, यसले बान, त्यो के हो त्यो बान?
यो असत्य नै असत्य हो।
झाँक्रीमा पनि त्यस्तो हुन्छ बान?
बान हुन्छ, त्यो बान हुन्छ, हानान हुन्छ। त्यो कस्तो हुन्छ, जब ठुलो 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 झाँक्री बस्छ, झाँक्री थान आफ्नो आफ्नो बस्छ, त्यसमा चाहिँ झाँक्रीहरूको कुन चाहिँ ठुलो गुरु हुन्छ, एउटै हुन्छ। याद गर्नु, पुरा इलाकामा चाहिँ आफ्नो उसमा चाहिँ एउटा गुरु मान्छ, त्यति बेला थाहा हुन्छ होइन।
को चाहिँ गुरु एउटा गुरु को हो? गुरुको नाम के हो?
म जस्तो भने अब हामी बास गर्छु नि, हामी झाँक्रीहरू बस्न थाल्यो भने त्यति बेला चाहिँ थाहा पाउँछ यति भरिमा चाहिँ गुरु को रहेछ भनेर। त्यो उसलाई चाहिँ हामीले चाहिँ पहिला पूजापाठ हामीले जहाँ थापना गर्नु भन्दा चाहिँ उसलाई आफ्नो गुरु मानेर चाहिँ पूजा गरेर चाहिँ फेरि हामी त्यहाँबाट आफ्नो कार्य सुरु गर्छौँ।
ए
जस्तो कि हामी एउटा गाडीमा जान्छौँ, तपाईँहरू सबै थाहा छ, एउटा गाडीमा चढ्नुभन्दा पहिला भगवान् विश्वकर्मा नाम लिन्छ कि लिँदैन? लिन्छ नि। त्यसै प्रकारले हामी कुनै थान थापना छ भने पहिला सर्वदा हामी यहाँको के छ गाउँको यहाँ बस्तीको कुनै ठुलो ठुलो खालको देवी देवताहरूलाई हामी आज्ञा लिन्छौँ। हे देवी देवता, हे वनदेवता, वनदेवी, महाराजा महारानीहरू, हामी तपाईँको ठाउँमा बसेछौँ। हे नाग देवता, पञ्चकन्या देवता देवताहरू, हामी बसेछौँ, हामीलाई शक्ति दिनु, बल दिनु भनेर पूजा गर्छौँ। साथमा जो घरमा बस्छ त्यो घरको कुलदेवी देवतालाई हामीले मानेर हिँड्नुपर्छ।
अनि एउटा त्यही त बानको कुरा आएको थियो, अस्ति एकजना झाँक्री मऱ्यो होइन।
भन्छु म
अनि
मर्छ त भन्नुभयो त उहाँले।
भन्नु
एउटा झाँक्री मऱ्यो थियो, त्यसले त्यो फल्नाले हान्यो बान, यसलाई फल्नाले हाने मऱ्यो भने त त्यस्तो नै हुन्छ र?
नै
यस्तो हुन्छ, यस्तो हुन्छ। यो के हो भने नि, जुन कृष्ण घतानीलाई त मैले पहिला पनि उसको घरैमा गएर भनेको थिएँ होइन, उसको राम्रो थियो होइन, उसले अब के थियो भन्दाखेरि उसको राम्रो थियो होइन।
धेरै राम्रो थियो नि बिचराको।
अब मैले भनेको थिएँ अब फुर्किहाल्छ क्या, अलिकति फुर्किनु हुँदैन क्या मान्छे, फुर्क्यो भने तल सुर्किहालिन्छ। अब जस्तै अहिले मलाई पनि धेरैले चिन्ला, म पनि फुर्किएँ भने तलै सुर्किहाल्छु
तपाईँ पनि धेरै फुर्किँदो हुँदैछ भनेर यहाँ कुरा आएको छ, फोन आउँछ मलाई होइन, त्यस्तै आएको छ।
होइन। म किन फुर्किनु, मैले किन फुर्किनु? म त एकछिन म के भन्न चाहन्छु भने सब यही मिडिया मार्फत के भन्न चाहन्छु भने, मैले भनेको गरिब दुखीको घरमा भात खाने चामल छैन भने दसैँमा चाहिँ अहिले हाम्रो यो पूर्व एरियामा चाहिँ दिएर पनि आएँ होइन, र म दिन चाहन्छु।
अहिले भर्खरै दिएर पनि आउनु होला हामीले।
र म धामी हो, म झाँक्री हो, म शिवगुरु हो, म त्रिनेत्रे बाबा हो, उहाँ यहाँ वहाँ हट भन्नेवाला होइन। म चाहिँ भनेको सबै समान, तपाईँहरू जस्तो हो म पनि। तर बिरामी कोही आयो भने उहाँलाई उद्धार गर्ने हो, पैसा माग्ने होइन। मैले जति चढाउने इच्छाले चढाउने हो।
अस्ति त 1 लाख रुपियाँ माग्नु पऱ्यो एकजनालाई।
थ्याट त्यो बान कसैको तान्ने गर्ने त्यो लाग्छ सेजन मसान, त्यहाँ उसलाई भोग दिएर त्यो गरेको छ भने त्यो अलग कुरा हो। तर कसैलाई पनि मैले पैसा माग्दिनँ। अहिलेसम्म जति आएको छ मैले फ्री आउँछ त।
त्यसो भने यहाँ तपाईँले पैसाको बोट रोप्नु भएको होला तपाईँले।
पैसाको बोट भनेको महालक्ष्मी हो, लक्ष्मी माले दिने हो हामीलाई।
ए हजुर।
हामीले लक्ष्मी मालाई पनि सम्झिनु पऱ्यो क्या। अब भोले बाबालाई मात्रै ओम नमः शिवाय, जय भोले जय शङ्कर शिवशङ्कर भनेर मात्रै भन्नु भएन नि त, सबैलाई पुकार्नु पऱ्यो क्या। त्यो बाबालाई मात्रै होइन, ब्रह्मा विष्णुलाई मात्रै, हे गोरख पार्वती, हे ब्रह्मा विष्णु महेश्वर, सबैभन्दा ठुलो तपाईँहरू हुनुहुन्छ, ल मलाई पैसा दिनु भन्दा आउने होइन। सबैलाई विधि विधान पुर्याएर चाहिँ ल है संसार ब्रह्माण्डको 1008 कोटी देवी देवता देउराली रक्षा गरिदिनुहोस्, हे महालक्ष्मी साथ दिनुहोस्, बास गरिदिनुहोस् भन्ने हो।
ल
आफै दिनुहुन्छ। पैसा दिनु भन्यो भने कहाँबाट पैसा दिन्छ, कसले दिन्छ?
त्यही त। ल ठिकै छ, मेरो सानो सानो प्रश्न त तपाईँ नरिसाउनु होला, मैले तपाईँलाई प्रश्न गर्ने कुरा हो होइन।
हजुर,
गुरु अब हामी लगभग अन्तिममा छौँ, तपाईँ हामी प्युठान जाने क्रममा छौँ, तपाईँको आफन्तीहरू भेट्ने क्रममा छौँ। भेटिन्छ कि भेटिँदैन त्यो त अब होइन, अब उहाँको आफन्तीकोमा भेट्ने होइन, उहाँको 5 पुस्ते चाहिँ उहाँ लट्टे झाँक्री उहाँको पुस्त्याङ खोज्नु आउनुभएको नेपाल, उहाँको त इन्डिया घर हुन्छ आसाममा, सम्पूर्ण परिवारको हुनुहुन्छ, तर यहाँ खोज्दै आउनुहुन्छ, त्यो कतिको राम्रो कुरा जस्तो लाग्यो?
त्यो राम्रो हो। आफ्नो मान्छेहरू भेट्नु, चिन्जान हुनु होइन राम्रो हो र भेटिन्छ पनि होइन। अब राम्रो हुन्छ। अब चिन्जान परिचय गरेर चाहिँ होइन, अब हाम्रो पुर्खादेखि कस्तो चल्दैछ त, के चल्दैछ, के गरेर हामी गर्दैछौँ भनेर एउटा सहकार्य बसेर छलफल गर्नु एकदम राम्रो। धेरै मलाई पनि खुसी लाग्यो त्यो बारेमा चाहिँ।
ल ठिकै छ गुरु, तपाईँले त सबैभन्दा पहिला त अब हिजो नै तपाईँ नेपालमा welcome भइसक्नु भएको होइन, अब हामी जानेछौँ प्युठान जस्तो ठाउँमा, तर त्यहाँ जाँदाखेरि तपाईँको आफन्तीहरू हामी भेट्न सकिन्छ त?
पक्का मैले हिजै भनिसकेको थिएँ, काहीँ न कहाँबाट तपाईँहरूलाई कल आउँछ, फोनहरू आउँछ भनेको थिएँ। एउटा अझै दुई शब्द म बोल्न चाहन्छु। म एउटा ब्राह्मणबाट, मतलब म ब्राह्मणको गाउँमा बसेको हो त्यहाँबाट, तर मेरो ज्ञानहरू जो छ ब्राह्मणको जस्तै छ र सत्यता छ त भने त्यसरी गर्नुपर्छ। किनभने अब ब्राह्मणको ब्राह्मण बाहुन हो, किनकि अब जो ब्राह्मणको गाउँमा बसिसकेपछि हाम्रो जो बोलीचाली हुन्छ, जस्तो कि अब खानु रहनसहन, हजुरबा हजुरआमा नमस्ते, यस्तो प्रकार छ।
ब्राह्मण भनेको बाहुन होइन?
त तपाईँहरूले यस्तो प्रकारले गर्नुपर्छ। अब यो हिजो हेरेँ, अब यहाँ धेरैले अब लेख्दैछ त्यहाँनिर, अब अनेक थोक लेख्दैछ। त्यो केटाकेटीलाई के थाहा छ जो अहिले मोबाइल चलाएर आमा बाबाले कमाएर दुई पैसा कमाएर दुई,
हिजोको तपाईँ कमेन्टमा के भनेछ, यो फेक होला भन्दैछ तपाईँलाई पनि।
सुन्नुहोस् है, अब दुई पैसा कमाएर आमा बाबुले यसो दुःख कष्ट गरेर भोगेर बिचरा लु है मेरो नानीले अलिक राम्रो पढ्छ कि भनेर एउटा मोबाइल लिएर एउटा केही छ कि भनेर पढ्छ कि भनेर दिएछ। अब त्यसैमा फेरि नानीहरू यस मोबाइलमा कतिपय राम्रो हुन्छ, कतिपय नराम्रो हुन्छ, कतिपय ज्ञान लिने नानीहरू ज्ञानीको उपाधिमा पाउँछ, कतिपय ज्ञान नलिने अज्ञानीको भाँति निसा पानी खाएर मद मदिरा खाएर मस्त भएर हिँड्छ। त्यस कारणले त्यो चिज लेख्नु जो सत्यता छ। भन्छ कि जिब्डोको हड्डी हुन्न अरे, जिब्डो अरू बोलीको रोक्दैन अरे, जो हामीले एकबार बोल्यो भने नि त्यो वापस आउँदैन अरे।
आउँदैन आउँदैन।
त्यस कारणले सोची सम्झेर बोल्नुपर्छ है, हुन कसो सोची सम्झेर बोल्नुपर्छ। अब भन्दामा यो हाँसी मजाक होइन, यसलाई एउटा भित्र अन्तरात्माबाट लिनुपर्छ। के एउटा क्वेसन सोध्नुपर्छ आफ्नो आफूलाई, उहाँबाट यत्रो दूरबाट आयो, झाँक्री हुनु भन्छ, यो के यस्तो
आसामदेखि आएको छ नेपाल होइन?
यो के होला र, यस्तो चाडबाड भेगमा उहाँ आउनुभएको छ, के झाँक्री हुन्छ? यो एउटा आफै आफूलाई क्वेसन सोध्नुपर्छ। होला र हुनसक्छ भनेर चाहिँ आफू आफूलाई हेर्नुपर्छ। यो अनेक थुक यो गरेर लेखेर यो होइन, यो बिमारी हो। अरे बिमारी म भएको भए म दोस्रा 100जनालाई मैले राम्रो गरेर आइसकेको छु होइन। त म र
तपाईँको युट्युबमा मात्रै नआएको हो, युट्युबमा मात्रै नआएको हो तपाईँको काम भने मैले पनि अलिकति
मैले देखाएको छैन अहिले, मैले किन देखाएको छैन? हामीले
तपाईँ त धेरै अगाडिदेखि तपाईँ हामीले चिनेको यहाँ त युट्युबमा मात्रै नआएको तपाईँको।
मैले गरिरहेको छु, सबैलाई गरिरहेको छु, राम्रो कर्मको अनुसार मैले गरिरहेको छु। लेकिन मैले के भन्छ, म चुपचाप लगाएर गर्ने खालको, म चुपचाप लगाएर खाने हो। जस्तै कसै बिमार रस्ता बाटोमा भने ठक्कै गिरिरहेको छ भने ठक्कै लु है छप छप गरेर लु गरेर राम्रो।
तर लास्टमा नेपालको मिडियामा आउनु पर्ने रहेछ तपाईँको।
मलाई कस्तो भने यहाँ म यहाँ आउँदैन पनि थिएँ, मलाई अत्यन्त मलाई दुःखी लाग्यो कि मलाई घर खोज्नु पऱ्यो।
घर खोज्न आयो अथवा पलौसा खोज्नु पर्यो,
किनकि अहिले कस्तो गर्दाखेरि चाहिँ सबसे ठुलो मिडिया के छ, मिडिया हो। मिडियाले चाहिँ छ अहिले सानो बातलाई कहाँ पुगाइन्छ, ऊ अघि पुऱ्याइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी तपाईँहरूको सहारा लिनु पर्यो। त सौभाग्य छ जो कि तपाईँले मलाई आफ्नो जो चाहिँ पहिलाको स्थानमा पुगाउनु हुनेछ, पुगाउँदैछ।
गन्तव्यमा पुर्याउनु पर्यो। ल दर्शकबिन, उहाँले भन्नु खोजेको चाहिँ उहाँ झाँक्री लट्टे झाँक्री हो, आसामबाट उहाँको घर जन्मै आसाम हो, तर नेपालमा पनि उहाँको चाहिँ 5 पुस्ते खेलाएर चाहिँ उहाँ आफन्ती खोज्दै आउँदाखेरि चाहिँ उहाँ पुग्नु नसकेको खण्डमा चाहिँ लास्टमा मिडियाकै सहारा लिनु पर्यो। तर उहाँ पहिला त्यो झाँक्री गर्दाखेरि विभिन्न मान्छेको उपचार गर्दाखेरि युट्युबमा आउनै भएको थिएन। अहिले बाध्यता हेर्नुहोस्, मिडिया भनेको यस्तो रहेछ भन्ने खालको नि उहाँले प्रष्टै ढङ्गले छर्लङ्गै तरिकाले चाहिँ प्रष्टै सकेको छ। दर्शकबिन, आजले भने यति नै गरौँ।